खाँदाखेरि कहिले कहिले धेरै देख्थेँ, सिसी क्यामेरा दुईतिरै थियो। अनि तिनीहरू आफै भन्थ्यो कि अलिकति राख, कुकुरलाई पनि राखिदिस् भन्थ्यो।
आफूलाई अड्कलेको खाना बनाएको पनि त्यही पनि थोरै काटेर खानु पर्यो, बाँकी कुकुरलाई।
उसलाई कुकुरलाई चाहिँ राखिदिने। यसको मतलब कि त धेरै नखा भन्ने जस्तो भयो क्या, त्यो बुद्धि भयो होइन। अनि कहिले कहिले बिर्सिन्थ्यो, अब नयाँ नयाँ मान्छे कुकुरलाई नदिएर अब मालिकहरूलाई सबैलाई दिइसकेपछि कहिले बिर्सेर आफै खाइहाल्थेँ, तर फेरि गाली गर्थेँ, त खाइस् मेरो कुकुरलाई बिर्सिस् भनेर कस्तो गाली गर्थेँ। पहिला सुरुमा जाने बेला फेरि माइती नेपालले समात्यो, मलाई पनि वापस गरायो, दुईजनालाई 3 दिन राख्यो। तिनीहरू आइसकेपछि फेरि एक हप्तापछि फेरि कलकत्ता हुँदै लगेको,
ए भन्नाले हजुरलाई माइती नेपालले कहाँ समात्यो?
वीरगन्जको उतापट्टि बोर्डरमा
हजुर त अहिले फेरि काठमाडौँबाट उड्यो भन्नुभयो होइन?
भनेन, म कलकत्ताबाट गरेको हो, अर्को पटक कलकत्ता।
ए अर्को पटक हजुर यहाँ आउनुभयो, पासपोर्ट बनाउनु भयो, त्यसपछि इन्डिया कलकत्ता हुँदै इन्डिया हुँदै जाँदाखेरि वीरगन्जमा हजुरलाई समात्यो।
हजुर।
के भनेर समात्दो रहेछ माइती नेपालले?
अब माइती नेपालले कहाँ जान लाग्छौ भन्दाखेरि हामी इन्डिया जान लाग्छौँ भन्यौँ। त्यसपछि चेक गर्दाखेरि डकुमेन्ट्स भेटा छ त्यो दुईजना लेडिजको डकुमेन्ट्स भेटाइसकेपछि उसलाई थाहा भएको कि यिनीहरू विदेश जान लाग्छन् भनेर। त्यसपछि 2 दिन 3 दिन उतै राख्यो। त्यसपछि आफ्नो मान्छे गइसकेपछि तिनीहरूलाई पठाइदियो, मलाई पनि त्यही दिनै फिर्ता गरिदियो। त्यसपछि म काठमाडौँ डाइरेक्ट आएँ फेरि।
ए हजुर वीरगन्जबाट फर्केर काठमाडौँ पनि आउनुभयो।
हजुर।
अनि
त्यसपछि फेरि एक हप्तापछि फेरि लग्यो हामीलाई त्यही तिनजनालाई
त्यो तिनजनालाई फेरि वीरगन्जकै बाटो लग्यो
वीरगन्जबाट लगेर जुगमुनी रेलवे स्टेसनमा त हामीलाई कलकत्ता पुर्यायो।
कलकत्ता पुरा।
हजुर।
हजुर कलकत्ताबाट प्लेन चढेर बल्ल कुवेत जानुभयो।
कलकत्ताबाट प्लेन चढेर हैदराबाद गयौँ, हैदराबादबाट बल्ल कुवेत पुग्यौँ।
कुवेत दुबईतिर कतै ट्रान्जिट परेन।
त्यस्तो ट्रान्जिट परेन, त्यही हैदराबादमै ट्रान्जिट।
हजुर चाहिँ कुवेत कति बजे पुग्नु भएको थियो, केही याद छ? नेपालको समय यति बजेतिर पुग्यो भन्ने कुरा?
कुवेतको 1 बजे पुगेको थियौँ हामी।
कुवेतको 1 बजे।
हजुर।
उहाँको र यहाँको समय कति फरक पर्छ केही थाहा छ?
त्यही 2 घन्टा 45 यस्तै 40मा फरक पर्छ त्यस्तै।
अनि हजुर एयरपोर्टमा झर्नुभयो, झरिसके पछाडि लिन कोही मान्छे आयो कि के छ त्यहाँ?
त्यही उहाँको एजेन्टको मान्छे लिन आएको थियो एयरपोर्टमा।
तिनजनालाई सँगै लिएर गयो?
होइन, म पहिला एकजना लेडी जानुभयो कुवेत, त्यसपछि म गएँ, त्यसपछि लास्टमा एकजना दिदी जानु।
हजुरलाई त्यहाँबाट कहाँ लगियो नि? अफिसमा लग्यो कि घरमा लग्यो, के गर्यो?
एउटा घरमा लगिसकेपछि 2 घन्टा 3 घन्टा यस्तै राख्यो,
अफिसमा राख्यो कि घरमा?
घरमा राख्यो।
ए
त्यसपछि जहाँ काम गर्ने थियो त्यहीँ काम गर्ने ठाउँ मलाई लग्यो।
भनेपछि हजुर झुक्किनु भयो होला, हजुरलाई त्यो 3 घन्टा अफिसमा राख्यो। त्यहाँ नेपाली थियो होला नि पक्का, थिएन?
कोही थिएन, म एक्लै थिएँ।
त्यो घरमा कसरी राख्यो? त्यो ट्याक्सीमा हजुर जानुभयो, अनि त्यो घरमा के चापी लगाएर राख्यो कि यत्तिकै राख्यो कि हजुरलाई छोड्यो कि के गर्यो त्यहाँ?
हजुर। नै एकजना म्याडम त्यहीँ हुनुहुन्थ्यो, नै इन्डियन म्याडम।
हो त्यहाँ नेपाली म्याडम हुनुहुन्थ्यो, इन्डियन हुनुहुन्थ्यो कि उहाँसँग के बातचित केही भयो?
हजुर। बातचित त भएन, त्यही अब यिनीहरूको अब एजेन्ट जस्तो हो के अरे, तिनीहरू कुरा गरिसकेपछि यिनीहरूको प्लान हुने, त्यहाँ लगेर मलाई उहाँ बुझाउने तिनीहरूको काम हो।
काम त्यो हो।
हजुर।
त्यो हजुर 3 घन्टा त्यो अफिसमा बस्दा केही खाना खान पाउनुभयो कि पाउनु भएन?
खाना दिएको थियो मलाई।
खाना दियो? के दियो? भातै दियो कि केही खायो?
त्यही भात र चटनी, त्यो अचार।
ए भात र अचार दियो। त्यस पछाडि हजुरलाई त्यहाँ कोही लिन आयो कि त्यही अफिसको म्याडमले त्यो घरमा पुऱ्याउन गयो नि?
अफिसको मान्छे त्यो उसको ड्राइभरले मलाई काम गर्ने ठाउँ पुर्याइदिएको हो।
त्यस ठाउँमा पुऱ्याइदियो।
हजुर।
त्यहाँनिर केही फोनमा गफ गरेको, हजुर चाहिँ बेचिएको, पैसाको लेनदेन भएको केही थाहा पाउनुभयो?
त्यस्तो थाहा पाएन मैले,
त्यो थाहा पाउनुभयो।
त्यस्तो थाहा पाएन।
त्यस पछाडि हजुरको घरमा जानुभयो, त्यो घरमा को को हुनुहुन्थ्यो?
घरमा बुढी, उसको बुढा अनि एकजना छोरी थिए, तिनजना।
कति उमेरको थियो?
बुढा छ 83 सालको।
83 वर्षको बुढा।
हजुर। अनि उसको बुढीको भरि मलाई थाहा भएन, छोरीको
लगभग चाहिँ अड्कल त यसो भन्नु न, यति जस्तो चाहिँ देखिन्छ नि त।
अब 83 भनेपछि उसको पनि मिल्दोजुल्दो त्यही तलमाथि त होला। छोरीको भरि अब उसलाई मैले दिदी भन्नु पऱ्यो, त्यही 40 वर्षसम्म होला उसको।
ए छोरी त्यो विवाह नभएको छोरी थियो।
हजुर।
हजुरले त्यो घरमा गइसकेपछि अब त्यहाँभित्र छिर्नुभयो, अनि काम के के गर्न पर्दो रहेछ त्यहाँ?
अब काम त ए टु जेड त सबै काम गर्नु पऱ्यो।
भाँडा धुने, कपडा धुने।
भाँडा धुने, अब कपडा त मेसिनमा धुन्थ्यो, त्यो सुकाउनु पर्थ्यो सबैको। अनि छोरी, उसको बुढी र छोरी नभएपछि बुढाको कपडा हातले धुनु पर्थ्यो।
नत्र चाहिँ बुढाको कपडा चाहिँ आमाले छोरीले धोइदिने चलन रहेछ कि के?
तिनीहरू धुँदैन नि मलाई भन्थ्यो।
बुढाको कपडा मेसिनमा हालेर धुनु भएन?
धोएन त्यस्तरी, बुढाको कपडा हातले धुन्थे। तिनीहरू बुढा र उसको बुढी र उसको छोरी हुँदाखेरि मेसिनमा हाल्थे, तिनीहरू दुईजना नभएपछि मलाई हातले धुलाउनु पर्छ त्यो बट्टाको कपडा।
ए, हातले धुनु पर्छ।
हजुर
के छ त्यति बेला भनेपछि त कपडा धुन पर्यो, उनीहरू लाउने भित्री वस्त्रहरू, जुन लेडिजले लाउने वस्त्रहरू, कपडाहरू होइन, त्यो भित्री कपडाहरू पनि धुन पर्दो रहेछ कि बाहिरी कपडाहरू मात्रै हो, के छ त्यहाँ?
हजुर। अब त्यो दुईजना लेडिजको पनि धुनु पर्थ्यो नि, त्यही बट्टाको मात्रै धुनु पर्थ्यो, तर
बड्डाको चाहिँ भित्री पेन्टी कट्टुहरू पनि धुनु पर्थ्यो ए टु जेड।
सबै धुनु ए टु जेड त्यसको चप्पलसँगै धुलायो मलाई,
त्यो आमाको अनि त्यो के अरे छोरीको धुन परेन?
तिनीहरू भरि पऱ्यो।
के छ मेसिनमा हालेर सुकाउन त पर्यो होला,
अब मेसिनमा हालेको भरि तिनीहरू दुईजना आमा छोरीको भरि सुकाउनै पर्थ्यो मलाई,
सुकाउन र उठाउन त भित्री बाहिरी भन्ने केही पनि छैन,
केही पनि छैन, सबै गर्नु।
सबै काम गराउनु।
अब मैले यो काम गर्दैन भन्दाखेरि यसमा के लाग्छ केही लाग्छ छैन भन्दै मलाई भन्थ्यो। मैले भनेको
ए, उनीहरूको भित्री कपडा चाहिँ यो म गर्दिनँ धुन्न भन्यो भने के भन्थ्यो अरे?
अनि यसमा के लाग्छ केही लाग्छ छैन, गर्नै पर्छ भन्थ्यो मलाई।
घरमा हुँदा हजुरले कहिले सानो छोरी अनि आफ्नो श्रीमतीको कहिले त्यसरी कपडा धुनु भएको थियो?
त्यस्तो त होइन, घरमा धोएन तर उहाँ गएर धोएँ।
उहाँ गएर दुःख धुन पर्यो। के छ त्यति बेला मनमा दुःख लाग्ने, ओहो यस्तो ठाउँमा आएछु भनेर कहिले परिवार सम्झेर रुनुभयो?
धेरै रोएँ त्यहाँ त मैले, जिन्दगी नरोगो दुःख हुँ पाएँ, जिन्दगी नरोगो पनि हुँ रोएर म।
नपाएको दुःख नि कसको याद आयो त्यस्तो बेला जब चाहिँ अर्काको श्रीमतीको कट्टु सुकाउन परेको छ, अर्काको चाहिँ श्रीमतीको बच्चा बच्चीको चाहिँ कट्टु सुकाउन परेको छ, त्यो 83 वर्ष बुढाको चाहिँ कट्टु धुन परेको छ, त्यति बेला कसको याद आयो भाइ?
हजुर। अब घरको याद आयो, बुढीको याद आयो, फ्यामिलीको, अब के गर्नु।
हजुरले कहिले आफूले लगाएको कपडा त धुनु भएको थिएन होला नेपालमा?
अब नेपालमा त अब इन्डिया गएपछि त कहिले कहिले धुइन्थ्यो, घर आउँदा चाहिँ फ्यामिलीले नै धुन्थ्यो।
ल ठिक छ। अनि त्यो घरमा अरू खानासाना बनाउने के के काम गर्नुभयो?
अब खाना चाहिँ मलाई यहीँबाटै कुरा गरेको थिएँ कि मलाई सिकाएपछि सिक्छु भन्दाखेरि मैले सिक्न सकेन, धेरै टेन्सन भयो मलाई। तिनीहरू सिकाउँदा मैले दिमागमै ल्याउन सकेन काम, त्यो चाहिँ सिक्नै सकेन। बाँकी चाहिँ अब झाडु लाउने, त्यसमा पुछा लाउने, बेड मिलाउने, त्यो दुईवटा कुकुर थियो त्यो कुकुरलाई नुहाउनु पर्ने, सबै ए टु जेड गर्नु पर्ने थियो, सबै पुछा।
पोचा लाउनु पर्यो। कति तलाको घर थियो त्यो?
3 तलाको घर थियो
3 तलाभरि उनीहरू बस्थे कि भाडामा बस्थे, के थियो नि
नै, तिनजनै बस्थ्यो तिनीहरू फ्यामिली।
त्यो 3 तलाभरि नै के थियो?
हजुर।
उनीहरू छुट्टा छुट्टै सुत्ने, तल तल, छोरी एउटा तलामा, त्यस्तो थियो कि?
अब पहिलो तलामा चाहिँ हल थियो, ठुलो अफिस थियो तिनीहरूको, किचन थियो। सेकेन्ड तलामा चाहिँ तिनीहरू सुत्थे, चारवटा कोठामा त्यो सेकेन्ड तलामा थियो। अनि थर्ड उसमा चाहिँ दुईवटा कोठा थियो। हजुर, तलामा थियो।
हजुर बस्ने घरबाट घाम देख्न पाउनुहुन्थ्यो? छतबाट बाहिर हेर्न डुल्न त्यो अधिकार थियो कि वल्लो पल्लो घर हेर्न मिल्ने नमिल्ने वाल लागेको के थियो?
अब छतमा गएपछि चारैतिर हेर्न पाइन्थ्यो, अनि साँझ साँझ चाहिँ कुकुरलाई लिएर जाँदाखेरि देख्न पाइन्थ्यो चारैतिर।
कुकुरलाई कहाँ लिएर जानुहुन्थ्यो?
त्यसलाई दिसा पिसाब गराउन मर्निङ वाक, इभिनिङ वाक।
कहाँ लाँदो रहेछ नि कुवेतीहरूले कुकुरलाई? जस्तो हाम्रो नेपालमा त बाटा बाटामा निकाल्ने चलन छ, त्यहाँ कुकुरको लागि छुट्टै ठाउँ हुँदो रहेछ कि के छ त्यहाँ?
अब त्यस्तै एउटा खाली जग्गा छ, त्यही खाली जग्गामा लग्नु पर्थ्यो।
त्यहाँ सबैको कुकुरहरू ल्याउँथ्यो कि हजुरले पालेको घरको कुकुर मात्रै लानुहुन्थ्यो?
कहिले कहिले दुईजना देखिन्थे, दुईवटा कुकुर ल्याएको र म तिनजना देखिन्थे कहिले कहिले भेटिन्थ्यो।
ए, त्यसमा नेपाली देख्नुभयो कि कुवेती नै देख्नुभयो?
अब टाढाबाट देख्यो नेपाली हो कि कुवेती चिन्न सकेन।
के नजिक पर्नु भएन?
हजुर, किनभने तिनीहरू ठुल्ठुलो कुकुर थियो, हाम्रो सानो थियो, झगडा हुन्छ कि भनेर डरले टाढैबाट हामी लग्नु पर्थ्यो।
अब हजुर कुवेतीको घर बस्नुभयो, अब चेलीबेटीहरूलाई त के छ भने नेपाली छोरीहरूलाई फोन गर्न नदिने, फोन नदिने, कुरा गर्न नदिने, फोन खोसिदिने त्यस्तो छ।
अब
हजुरलाई चाहिँ फोन खोसियो खोसिएन के भयो?
मेन त्यो कुवेती होइन, इन्डियन हो बोस। तर अब म गइसकेपछि वाइफाई पनि दिएँ, सिम पनि दिएँ।
हजुर
त्यसपछि एक महिनापछि म काम गर्दैन भन्दाखेरि सिम र वाइफाई दुइटै बन्द गरिदियो मलाई।
ए, बन्द गरिदियो
हजुर, 5 दिनसम्म कन्ट्याक्ट भएन।
परिवारसँग।
हजुर,
अनि त्यस पछाडि हजुरहरू बोल्न पाउनुभयो श्रीमतीसँग, बा मम्मीसँग, छोरीहरूसँग बोल्न पाउनुभयो कि पाउनु भएन?
5 दिनपछि बल्ल पाइयो।
5 दिनपछि बोल्न पाउनुभयो। अब
त्यही पनि म अरूको तल आएर बिहानै उठेर कसै कसैसित हाँसो बोलेर आइज गरेर छोडिदिन्थेँ म।
भनेपछि त्यस्तो बिहानै चाहिँ त्यसरी खाना खुवाउन पाउनुभयो।
हजुर,
अब जस्तो एउटा अलिकति फरक कुरा सोध्छु म हजुरलाई, कुवेतमा जति नेपालीहरू गए, अब त्यहाँ एउटा अस्ति मात्र एकजना दिदी आउनुभएको थियो, 70 वर्षको बुढोले पनि आँखा लगाउने, बुढो घरबाट बाहिर गयो छोराले आँखा लगाउने। त्यहाँ जस्तै हजुर त्यो लगभग हजुरकै उमेरको 40 वर्ष 35-40 वर्षको छोरी मान्छेले हजुरप्रति त्यस्तो कुनै व्यवहार यसो चाहिँ नेपाली पनि नजिक हुन पाए त्यस्तो भन्ने त्यस्तो व्यवहार देखायो कि देखाएन?
त्यस्तो देखाएन, त्यस्तो केही देखाएन।
त्यस्तो केही देखाएन नि। ल आइज आज यता ताली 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 भनेर बोलाउने अनि त्यस्तो त केही गरेन नि?
अब काममा त बोलाएँ, तर त्यस्तो नराम्रोमा बोलाएँ।
नराम्रो काममा बोलाएन?
उसलाई मैले दिदी भन्थेँ,
ए त्यस्तो नराम्रो काम चाहिँ छोरा मान्छेलाई गराउँदो रहन्छ नि त्यहाँ,
त्यस्तो गराएन मलाई।
हजुरलाई गराएन, हजुर त्यसमा पर्नु भएन।
हजुर, म परेन।
ठिक छ। अनि त्यहाँ गएपछि दैनिक कुरा गर्न पाउनुभयो घर परिवारसँग पछि?
5 दिनपछि दैनिक गर्न थाल्यो।
दैनिक कुरा गर्न पाउनुभयो। त्यो चाहिँ त्यो 17 घन्टाभित्र गर्न पाइन्थ्यो कि 17 घन्टा काम सके पछाडि मात्रै गर्नुहुन्थ्यो?
अब यसो टाइम मिलाएर 17 घन्टाभित्रमै कहिले कहिले गर्थेँ, बिहान दिउँसो, त्यसपछि साँझ गर्थेँ म। कुकुरलाई बाहिर लिएर गइसकेपछि त्यतिखेर फुर्सद हुन्थ्यो, म कुरा गर्थेँ 7 बजे।
हजुर 20 केजी त घट्नुभयो, दुःखको कुरा, 6 महिनामा 20 केजी भनेको धेरै ठुलो चाहिँ तौल घटेको हो।
हजुर,
अब त्यो समयमा जब तौल घट्यो, खानाको कारण मात्रै हो कि 83 वर्षको बुढोले पिट्यो कि हजुरलाई कहिले बाँधेर पिट्ने, खाना नदिने, भोक भोकै राख्ने केही भयो कि भएन त्यति बेला?
पिट्दा पिटेन, नभए खानाको कारण पनि हो, टेन्सन पनि धेरै हो।
टेन्सन केले भयो?
अब काम नगरेपछि गाली गर्ने, काम गर्नु नजानेपछि गाली गर्ने, कहिले मिस्टेक गर्दैन भन्दा पनि मिस्टेक भइजाने, तर त्यही तिनीहरू पनि देखिए नै गाली गर्ने गर्थे,
कस्तो खाले गाली गर्दो रहेछ नि? मुखै छोडेर गर्ने हो कि हो?
गाली नै गर्थे। गर्नु त अब मुख छोडेरै गाली गर्थे नि तिनीहरू।
त्यही त, अब जस्तै छोरी श्रीमतीसँग नि शरम नलाग्ने खाले गाली गर्ने हो कि?
अब त्यस्तो गाली त गरेन, सरम लाग्ने, तर गाली नै गर्थे।
उहाँको भाषा बुझ्नुहुन्थ्यो हजुर?
हिन्दी बोल्थ्यो, हिन्दी बोल्थ्यो।
ए हिन्दी भाषी, ऊ सबै हिन्दीमै गाली गर्थ्यो।
हजुर
ए भन्नाले कुवेतमा गए पनि हजुर चाहिँ इन्डियनको घरमा पर्नुभयो, त्यसो भए भाषाको समस्या भएन।
हजुर, भाषाको समस्या भएन मलाई।
ए हजुरलाई चाहिँ भाषाको समस्या भएन, अलिकति अरू कुवेतीले भन्दा थोरै मानवीयता पनि देखियो होला।
हजुर,
अनि के छ त अब जब हजुर चाहिँ 20 केजी त घटिहाल्नुभयो, अब काम गर्न सकेन पनि भन्नुभयो, इन्डियनसँग सहजै चाहिँ म नेपाल फर्किन्छु भन्नुभयो कि हजुरले दलाललाई फोन गर्न पर्यो कि के भयो त्यहाँनिर चाहिँ? जस्तै अब नेपाल आउनु त मन लाग्यो,
हजुर।
कसरी चाहिँ हजुर चाहिँ निस्किनु भयो कुवेती घरबाट?
अब पहिला यो एजेन्टलाई फोन गरेँ के अरे, फोन गरिसकेपछि उसले फोनै उठाउँथेन, फोन काटिदिन्थ्यो, कहिले ब्ल्याक लिस्टमै राखिदिन्थ्यो। पछि एकजना के सीता स्वतन्त्र के के नाम थियो, उहाँलाई भने, उहाँले भन्नुभयो कि भाइ तिम्रो त सरम नै गरेको छैन भन्नुभयो। सरम गरेको छैन, म बरु यसो सक्छु भने कन्ट्याक्ट गरेर जाने बाटो बनाउँछु भन्नुभयो। त्यसपछि पैसा लाग्छ त्यसमा 1,50,000 भनेको थियो, तर मेरो फ्यामिली आउँदाखेरि 170-80सम्म भेट्थ्यो भन्नु।
स्वतन्त्र भन्नुभयो। हजुरको फ्यामिली हजुरलाई निकाल्नलाई बर्दियाबाट काठमाडौँ पनि आउनुभयो?
हजुर, रिपोर्ट बनाउनु पर्छ भनेको थियो।
ए
रिपोर्ट बनाएको पनि केही शुल्क लाग्थ्यो भनेको थियो भन्नु त।
रिपोर्ट बनाउन के गर्नुभयो त?
रिपोर्ट बनाउनुलाई केही पैसा दिनु पऱ्यो उनीहरूलाई।
त्यो दिनु भएन।
त्यसपछि अब 1,70,000-80,000 हामी कहाँ पाउने। त्यसपछि फेरि चुप्प लगाइदियो।
चुप्प लाग्नुभयो।
चुप्प लगाइसकेपछि फेरि त्यस्तै टेन्सन भइरह्यो, दुब्लो हुँदै गयो, म काम गर्नै सकेन। पछि यहाँ सरलाई
ठिक छ, थोरै यहाँ सरसँग जोडिएको कुरा म ल्याउँछु। हजुरलाई कुवेतमा चाहिँ तलब कति थियो नि?
कुवेतमा 120 थियो।
120 केडी।
हजुर,
त्यो सबै पैसा बच्थ्यो?
बस्थ्यो त्यो चोखै।
चोखै बच्थ्यो।
हजुर,
हजुरले एउटा कुरा भन्नुभयो कि म आफै खाना पकाएर खाएँ भन्नुभयो, आफूले भात पकाएर खाना त अलिक पेटभरि खाना नपाएर हो के हो त फेरि?
अब खाँदाखेरि कहिले कहिले धेरै देख्थेँ, सिसी क्यामेरा दुईतिरै थियो, अनि तिनीहरू आफै भन्थ्यो कि अलिकति राख, कुकुरलाई पनि राखिदिस् भन्थ्यो।
आफूलाई अड्कलेको खाना बनाएको पनि त्यही पनि थोरै काटेर खानु पऱ्यो, बाँकी कुकुरलाई।
उसलाई कुकुरलाई चाहिँ राखिदिने। यसको मतलब कि त धेरै नखा भन्ने जस्तो भयो क्या त्यो बुद्धि भयो होइन। अनि कहिले कहिले बिर्सिन्थ्यो, अब नयाँ नयाँ मान्छे कुकुरलाई नदिएर अब मालिकहरूलाई सबैलाई दिइसकेपछि कहिले बिर्सेर आफै खाइहाल्थेँ, तर फेरि गाली गर्थेँ, त खाइस् मेरो कुकुरलाई बिर्सिस् भनेर कस्तो गाली गर्थेँ।